इमेज संवादका प्रायोजक।
Berger Silk. Luxury, smooth and unique textures. हरेक वालमा।
आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म अलिकति फरक विषय अनि फरक व्यक्तित्वलाई लिएर यो कार्यक्रममा उपस्थित भएको छु। सिधै उहाँलाई परिचय गराउन चाहन्छु म। मेरो साथमा हुनुहुन्छ वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटा। स्वागत छ तपाईँलाई कार्यक्रममा। सन्चै हुनुहुन्छ?
ठिकै छ। अब हामीले सन्चो छैन भन्यो भने त फेरि हाम्रो स्टक भ्यालु तल गइहाल्छ नि। डाक्टर नै बिरामी भयो भनेदेखि बिरामीले पत्याउनै छोड्छन् नि। तैपनि हामी सन्चै छौँ, आराम छौँ।
तपाईँले अहिलेसम्म कति नेपाली जनतालाई प्रत्यक्ष रूपमा आफ्नो हातले स्वास्थ्य सेवा दिनुभएछ?
मैले अस्ति मोटामोटी हिसाब गरेँ, मैले छोएर जाँचेको बिरामीहरूको सङ्ख्या सायद 12 लाख जति पुग्यो होला। 12 लाख प्रत्यक्ष। त्यसमाथि न्युरोसर्जरी चाहिँ मेरो शल्यक्रिया नेपालमा चाहिँ 20,000 नाग्यो। 20,000 जति गरिसक्यो, 20,000 जति मान्छेको शल्यक्रिया गरिसकिया छ र 12 लाख जति मान्छे मैले छोएको जाँचेको छु नेपालीहरू, र धेरैको खुट्टा छुने गर्छु।
20,000 भन्दा बढी।
र मलाई सौभाग्यको कुरा लाग्छ कि कहिले कहिले सोध्ने गर्छु, कोही नेताले अभिनेताले तपाईँको खुट्टा छुनु भएको छैन आमा भनेर सोध्छ, मेरो छोराले बाहेक कसैले छोएको छैन, म दोस्रो व्यक्ति। यसरी चाहिँ धन्नै 12 लाख नेपालीको हामी खुट्टा पनि छोइसकेका मान्छे हो।
कति वर्ष भएछ तपाईँले यसरी सरकारी सेवा अनि यो सबै गरेर तपाईँले सेवा गर्नुभयो?
मेरो न्युरोसर्जरी नै गरेको 31 वर्ष सुरु भयो, टाउकोकै शल्यक्रिया गर्न थालेको 31 वर्ष भयो।
31 वर्ष।
31 वर्षभित्र धेरै थुप्रै अनुभव बटलियो होला नि।
एउटा कुरा सोधौँ है, यो मस्तिष्क हुन्छ नि, यसले संसार चलाउने हो होइन त? हो।
एब्सोल्युटली, एब्सोल्युटली, सबै कुराको कन्ट्रोल दिमागले गर्छ। यतिसम्म भयो कि अब मृत्युको परिभाषा दिमागमा गएर केन्द्रित भएको छ। अस्ति म एउटा ब्रेन डेथको लेक्चर दिँदै थिएँ। अब मृत्यु चाहिँ मुटु बन्द भएर भनिँदैन, दिमागले काम गर्नु, दिमाग चाहिँ ड्यामेज भयो भने मृत्यु भयो भन्ने चलन आयो।
तपाईँले 20,000 भन्दा बढी अपरेसन गरिराख्दाखेरि कहिलेकाहीँ तपाईँले आफ्नो मस्तिष्कको बारेमा अथवा आफ्नो बारेमा कतिचोटि सोच्नुहुन्छ?
त्यति महत्त्वपूर्ण। सोचिन्छ कहिले कहिले, तर त्यो बेलामा चाहिँ एक किसिमको लगाव हो त्यो। बिरामीको चाहिँ अपरेसन गर्दा माइक्रोस्कोपमा गएर चाहिँ फोकस गरेर बस्न थालेपछि 2 घन्टा 4 घन्टा 10 घन्टा बितेको थाहा हुँदैन। त्यो एक किसिमको समाधि जस्तो हो। हामी भन्छौँ नि, एकपटक चाहिँ यो मेडिटेसनको चाहिँ एउटा सिकाउने गुरुहरू आएका थिए, अनि मैले त्यो बेलामा चाहिँ म स्वास्थ्य मन्त्री नै थिएँ क्यारे, अनि मैले म पनि मेडिटेट गर्छु भने पत्याएन। अनि मैले म सर्जरी गर्दा मेडिटेट गर्छु। एउटा चाहिँ 2 सेन्टिमिटर बाई 2 सेन्टिमिटरको स्पेसमा 4-5 घन्टासम्म चाहिँ माइक्रोस्कोप फोकस गरेर सानो सानो नसा केलाउँदाखेरि त्यति चाहिँ ध्यानमग्न हुँदाखेरि त्यो नै हो मेडिटेसन, समाधि जे भने पनि। सर्जरीलाई त्यो लेभलमा लैजान सकियो भनेदेखि चाहिँ सन्तुष्टि हुन्छ।
एउटा कुरा बताइदिनुहोस् त मलाई, जस्तो मस्तिष्क त सबैसँग हुन्छ, कसैको तीक्ष्ण हुन्छ, कसैको हुँदैन भनिन्छ, त्यो कुरा केले निर्भर गर्छ? तपाईँको मेडिकल ल्याङ्ग्वेजले के भन्छ, जस्तो फ्राइडियन कन्सेप्ट हामीले हेर्ने हो भने फ्राइडियन कन्सेप्ट फरक छ होइन? तपाईँ के भन्नुहुन्छ?
अब सरसर्ती हेर्दाखेरि चाहिँ धेरै ग्रस कुराहरू चाहिँ बुद्धिमान मान्छेको र बुद्धि नभएको मान्छेको छुट्याउन सकिन्छ, जस्तो ब्रेनको चाहिँ मर्फोलोजी हेरेर। तर कति कुराहरू चाहिँ उस्तै ब्रेनमा चाहिँ यो चाहिँ बुद्धिमान मान्छे हो, यो चाहिँ बुद्धि नभएको मान्छे भनेर छुट्याउन सकिँदैन। अहिलेसम्म हामी त्यो स्टेजमा पुगेका छैनौँ।
छैनौँ है?
धेरै कुरा ग्रस चाहिँ भन्न सकिन्छ, सिटी स्क्यान एमआरआई हेरेर पनि भन्नु कसैको दिमाग सुकेको हुन्छ, कसैको चाहिँ भरिलो हुन्छ। जस्तो अस्ति नै मैले पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको अपरेसन गरिसकेपछि भनेको थिएँ, उहाँको 60 वर्षको उमेरको मान्छे जस्तो दिमाग छ भनेको थिएँ नि, उहाँ 87 वर्षको मान्छेको। त्यो चाहिँ देखिन्छ सिटी स्क्यान।
होइन, अस्ति तपाईँ र म सँगै थियौँ उहाँको चाहिँ नि एउटा सानो ग्यादरिङमा, उहाँले यहाँ आएर पनि भन्नुभएको थियो, धेरै मक्क पर्नु भएको थियो डाक्टर उपेन्द्र देवकोटाले यसो भन्नुभयो भनेर होइन?
त्यो भन्न सकिन्छ कति कुरामा। त्यो उहाँको तर के भने दुईवटा 60 वर्षको उस्तै उस्तै चाहिँ मर्फोलोजी भएको दिमाग हेर्दाखेरि चाहिँ यो चाहिँ के अरे 95 95% ल्याउने चाहिँ विद्यार्थी, यो चाहिँ 60 ल्याउने भन्न सकिँदैन।
31 वर्षको सेवामा तपाईँ खुसी हुनुहुन्छ?
समष्टिगत रूपमा हो। लाइफ भनेकै के भने हजुर, लाइफ भनेको चाहिँ एक किसिमको तिक्तता मिठो सबैको सम्मिश्रण हो।
खुसी हुनुहुन्छ?
तितो मिठो दुइटै अनुभव राम्रो हो। त्यो फर्केर हेर्दाखेरि खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ?
हामीले केही अब सफलता नाप्ने कुरो के भने सम्पूर्ण रूपले सफल कोही पनि हुँदैन।
तपाईँ सफल हुनुहुन्छ?
समष्टिगत रूपमा असफलभन्दा सफलता धेरै भए सफल नै भन्नुपर्छ।
सफल हो।
एब्सोल्युटली। अझ बाँकी छ, यति नै हाम्रो अन्त्य होइन, अझ जानु छ अगाडि।
तर तपाईँ जति खुसी छु भनिराख्दाखेरि पनि तपाईँको अनुहारमा चिन्ता त देखिन्छ।
हो, किनभने चिन्ता चाहिँ, त्यो चिन्ता त बोक्नुपर्छ नि। आज म भन्दै थिएँ, यति रेस्पोन्सिबिलिटी लिएको हुन्छ जिन्दगीमा। म आज भन्दै थिएँ, कोही अपरेसन थिएटरमा चाहिँ केही कुरो मिलाउनु पर्दाखेरि सानो कुराहरूमा चाहिँ म जानु पर्यो। अनि मैले भने, तिमीहरूले त मलाई आर्यघाटमा चाहिँ दाउरामा पोल्ने बेलामा पनि यो चाहिँ अपरेसन थिएटरमा सानो प्रब्लम पऱ्यो, आउनुहोस् तपाईँ अहिले पोलिनु पाउनु भने बोलाउलो जस्तो लाग्यो भने जोक गरेँ मैले। That is life.
तपाईँले 31 वर्षको यो स्वास्थ्य सेवा गरिराख्दा डाक्टर हुनुभयो, मन्त्री हुनुभयो, के के हुनुभयो, विभिन्न विभिन्न रूपमा एउटा आम नागरिक हुनुभयो, सबै हिसाबले देशको लागि जनताको लागि सेवा गरिराख्दाखेरि नि
हजुर,
के पाउनुभयो त आफ्नो लागि चाहिँ?
सन्तुष्टि।
सन्तुष्टि हो?
सन्तुष्टि कस्तो सन्तुष्टि भने अनौठो खालको सन्तुष्टि हो। म केही वर्ष अगाडि अमेरिका गएको थिएँ। 15 दिनपछि न्युयोर्कको एउटा ठाउँमा चाहिँ एउटा रेस्टुरेन्टमा खान पस्दाखेरि एकजनाले चिनेर, म क्याजुअल लुगा लगाउँदाखेरि कसैले चिन्दैन मलाई युजली,
यङ देखिनुहुन्छ है क्या हो?
टी सर्ट लगाएर हिँडेको मलाई चिनेर चाहिँ नमस्कार डाक्टर साहब, कहिले आउनु अमेरिका भन्यो। त्यो पाउनुहुन्छ त्यो नमस्कार, त्यही हो मैले कमाएको।
तर तपाईँको अनुहारभित्र, तपाईँको अभिव्यक्तिभित्र मैले छोटो समय मात्रै तपाईँलाई भेट्न पाएँ यी विभिन्न समयहरूमा, तर म बेचैन देखिरहेको छु। हो,
काम छ नि त, भनाइ छ नि, art is long and time is fleeting. छोटो समयमा धेरै काम गर्नु छ, हतारमा हुन्छ सबै।
यो दिमाग र मस्तिष्क र मनको सम्बन्ध कस्तो हुन्छ भन्नुहोस् त?
राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ हस्पिटलको ब्रोसरमा एउटा लेखेको छु क्या, त्यो मस्तिष्कको अस्पताल पर्यो, त्यसमा चाहिँ ब्रोसरमा हामीले लेखेका छौँ, त्यो मेरो भनाइ हो, The soul drives the mind,
The soul drives the mind,
the mind drives the brain.
the mind
माइन्डले ब्रेनलाई drive गर्छ and the brain drives the body. सम्बन्ध त्यही हो। सोल र माइन्डको रिलेसन चाहिँ अब थियोलोजिस्टले पनि बताउन्, धर्मशास्त्र विज्ञहरू पनि आउन् त्यो पिक्चरमा एक्सप्लेन गर्नलाई, तर विज्ञानले त्यो प्रुफ गर्न खोज्दैछ। सोल र माइन्ड, माइन्ड र ब्रेनको रिलेसन त भन्नै पर्दैन, we know it as medical scientist. माइन्डले नै ब्रेन कन्ट्रोल गर्छ, त्यसपछि ब्रेनले सबै कुरो कन्ट्रोल गर्छ भने त्यो त घाम जस्तै छर्लङ्ग छ। That's the axis.
भनेपछि कुनै पनि क्रिएसन यदि सोल र माइन्डको फ्युजन राम्रोसँग भयो भनेदेखि त्यो बेस्ट हुन्छ, होइन त?
Absolutely ब्रेनले गर्छ, ब्रेनले, एब्सोल्युटली absolutely absolutely
त्यो एपोलिनियनिजम र डायनासियानिजमको त्यो थ्योरी छ नि।
absolutely. तपाईँको माइन्ड ठिक छैन भने माइन्डबाट चाहिँ ब्रेनलाई कन्ट्रोल गर्न अनेक किसिमका केमिकलहरू, हार्डवर्स केमिकलहरू आउँछ, न्युरो ट्रान्समिटरहरू भन्छौँ हामी, त्यसैले स्ट्रेस ल्याउँछ, ब्लड प्रेसर ल्याउँछ, पागल बनाउँछ, यी सबै कुरो केमिकलले रिलेटेड छ माइन्ड र चाहिँ ब्रेनको रिलेसन। अनि ब्रेनको एडभर्स केमिकलले चाहिँ अनि शरीरमा असर गर्छ, मेसेजहरू खराब जान्छ।
एउटा कुरा सोधौँ तपाईँलाई,
अब यतिसम्म कि अब इम्युनोलोजिकल फङ्सन, तपाईँको चाहिँ इम्युनोलोजी पनि रोगलाई प्रतिरोध गर्ने शक्ति पनि कता कता चाहिँ दिमागले कन्ट्रोल गर्छ भन्ने थ्योरी आइरहेछ इभन इम्युनोलोजिकल साइड।
खैर त्यो धेरै धेरै गहिरो भयो, हामी बुझ्दैनौँ मलाई। उपेन्द्र देवकोटा आफैमा तपाईँ कस्तो व्यक्ति हो? तपाईँ सिम्पल मान्छे हो, सरल अथवा सामान्य व्यक्ति हो, अथवा तपाईँ असाधारण अथवा फरक खालको मान्छे हो?
म आफूलाई असाधारण भन्दिनँ, म सामान्य मान्छे हुँ। मेरा आफ्नै चाहिँ मान्छेमा हुने दुर्बल सबल पक्षहरू भएको, सबै चाहिँ असल खराब दुइटै गुणको सम्मिश्रण भएको एउटा एभरेज मान्छे हुँ। तर मसँग चाहिँ एउटा कुरो, एउटा दुइटा चाहिँ इच्छा शक्ति चाहिँ अलिकति फरक छ।
तपाईँ एभरेज त होइन, तपाईँले एभरेज भन्नुभयो नि, एभरेज त होइन।
त्यो चाहिँ इच्छा मैले आफूले भन्नु हुँदैन त्यो, म एभरेजभन्दा माथि छु कि तल छु आफूले भन्नु, तर म जहिले पनि एभरेजभन्दा माथि बस्न चाहन्छु।
आज एउटा बताइदिनुहोस् न त, तपाईँको दुर्बल पक्ष के हो भन्न मिल्छ?
मेरो दुर्बल पक्षमा मलाई मान्छेलाई सजिलोसँग विश्वास गर्छु र म साँचो कुरो भन्नलाई डराउँदिनँ।
ए त्यस्तो हो।
कहिले कहिले लुकाउनुपर्छ भन्छ नि, त्यो चाहिँ दुर्बल भन्नुहोस्, त्यो एक किसिमले स्ट्रेङ्थ पनि हो त्यो। मलाई अहिलेसम्म भगवान्ले चाहिँ साँचो बोलेर बाँच्न सक्ने अवस्था बनाइदिएको छ, त्यो मेरो स्ट्रेङ्थ हो।
तपाईँ आफ्नो जिन्दगीमा तपाईँलाई मनले कति गाइड गरेको छ अनि तपाईँलाई आफ्नो मस्तिष्कले कति गाइड गरेको छ, बढी कुनले गाइड गरेको छ जीवनमै?
म मस्तिष्कले धेरै गाइडेड हुन्छु, तर कहिले कहिले मस्तिष्कलाई ओभररुल गरेर मनमा जान्छु, किनभने कहिले कहिले चाहिँ हार्टले पनि गाइडेड हुनुपर्छ। If you don't have a heart, माइन्डले मात्रै चाहिँ खालि हिसाब किताब मात्रै गरेर ठिक र बेठिक मात्रै भने कहिले कहिले you have to reach out with your heart. जस्तो भनौँ न, एउटा बिरामी चाहिँ गरिब छ, त्यसको अपरेसन गर्नु, जस्तो अस्ति राति मैले गरेँ, 200 रुपियाँ पनि नभएको मान्छेको अपरेसन गरेका छौँ हामीले।
तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, म सरलै मान्छे हुँ, एभरेज मान्छे हुँ, एभरेज मान्छे हुँ भन्नुभयो नि, तर तपाईँको काम, तपाईँको सफलता, तपाईँका अभिव्यक्ति, तपाईँको जीवनशैली अथवा तपाईँको सोसल स्ट्याटस अथवा जे स्ट्याटस छ नि, त्यो सबै हेर्दा तपाईँ एभरेज मान्छे त होइन भनेर मैले भने
तपाईँले भन्ने कुरा हो त्यो तपाईँको आफ्नो जजमेन्ट हो।
आज एउटा कुरा बताइदिनुहोस् त्यसो हो भने तपाईँ मान्छे, तपाईँ यो सोसाइटीभन्दा माथि हुनुहुन्छ, तपाईँ यो सोसाइटीभन्दा तल हुनुहुन्छ, अथवा तपाईँ सोसाइटीकै लेभलमा हुनुहुन्छ?
सँगसँगै छु म सँगसँगै छु।
मैले सँगसँगै भनिनँ, सँगसँगै त हुनुहुन्छ। लेभल कहाँ छ तपाईँको? सोसाइटीभन्दा माथि छ?
हामीहरू
आम नेपाली सोसाइटीभन्दा तपाईँको लेभल माथि छ, अथवा सोसाइटीभन्दा तल छ, अथवा सोसाइटीकै हाराहारीमा छ?
अब यसलाई चाहिँ म यसरी भनौँ, हामीहरू कुनै प्रकारले सोसाइटी लिड गर्न चाहिँ ग्रुम भएका मान्छेहरू हौँ, समाजलाई कुनै किसिमको नेतृत्व दिने मान्छे हो हामीहरू।
आफूले ठान्दा।
त्यसो कारण त्यो मानेमा चाहिँ समाजभन्दा 2-4 सेन्टिमिटर, 2-4 कदम अगाडि छौँ हामी भन्नुमा त्यो चाहिँ त्यो घमण्ड हो जस्तो मलाई लाग्दैन। कुनै क्षेत्रमा नेतृत्व दिन आएको हो नि हामी, त्यसैको लागि हामी तालिम लियौँ, पढ्यौँ, बढ्यौँ, देश विदेश घुम्यौँ भनेपछि अलिकति सोसाइटीलाई यही यतातिर जानुपर्छ है भनेर अलिकति अगाडि गएर दुई कदम अगाडि हिँड्ने मान्छे,
मैले यो प्रश्न किन सोधेको भने त्यही भएर के हुन्छ भने कि तपाईँ सोसाइटीभन्दा तल हुनुभयो भने तपाईँको आलोचना हुन्छ, यो ठिक भएन, यो ठिक भएन भनेर विभिन्न खालका टिक्का टिप्पणी हुन्छन्। कि कहिलेकाहीँ सोसाइटीभन्दा तपाईँ माथि हुनुभयो भनेदेखि सोसाइटीले तपाईँको विषयमा विभिन्न टिक्का टिप्पणी गर्छन्।
त्यो त वास्तविकता नै हो नि।
यो सोसियोलोजिकल चाहिँ नि होइन त?
एब्सोल्युटली, एब्सोल्युटली। क्रिटिसिजम फेस गर्न नसक्ने मान्छे अगाडि जानु हुँदैन,
तपाईँलाई देश धेरै दुखेको छ आजकल, हो?
किनभने यो शाश्वत सत्य हो। हेर्नुहोस्, मातृभूमि सबको माया भएन भनेदेखि सायद म फर्कँदैन थिएँ होला। यो देशमा केही गरौँ भनेर फर्कँदा फेरि देशमा चाहिँ चाहेअनुसार नहुँदा फेरि रुने कराउने ठाउँ पनि यही हो, विद्रोह गर्ने ठाउँ पनि यही हो, सङ्घर्ष गर्ने ठाउँ पनि यही हो। अन्तत त अर्को देशमा बसाइसरेको मान्छे त गर्दैन नि, उसले कमाइदिएको बनाइदिएको खाने हो। त्यस कारण यसलाई कर्मभूमि बनाउन आएपछि यो देशको चाहिँ हरेक पीडासँग चाहिँ पीडाबोध हुनु चाहिँ वास्तविकता हो नि।
तपाईँ जहाँ जहिले जसरी पनि बाहिर जुनसुकै मुलुकमा गएर पनि आनन्दसँग आफ्नो करियरलाई पनि अझै अगाडि बढाउँदै तपाईँ बस्न सक्नुहुन्छ होइन? तर तपाईँ किन नेपाल बस्नुभयो?
त्यो त किन नसक्ने।
किन नेपाल बस्नुभयो?
अब अस्ति केही समय, केही वर्ष अगाडि मेरो छोरीको त्यो अपहरणको काण्ड हुँदाखेरि बेलायती मेरो साथीहरूले थाहा पाउनुभयो र उहाँले तुरन्त मेल पठाउनु भयो, if you feel you are unsafe come back. That was great thing, so I can still go, तर म जान्न। यही देशको हावा पानी माटोले हुर्किएर अहिले भन्दै थिएँ नि मैले, म स्कुल जाँदाखेरि मेरो चाहिँ खाली खुट्टा हेरेर यो केटाले भोलि केही गर्ला, पढ्न टाठो छ, मेहनती छ, ज्यानदार छ, यसले केही गर्ला, गाउँलाई सुधार गर्ला, देशलाई सुधार गर्ला भनेर अपेक्षा गरेका दाजु दिदीबहिनीहरू भाइ बहिनीहरू जसले मेरो पछाडि लागे, के तिनीहरूलाई बिट्रे गर्न सकिन्छ? देशलाई केही नदिइकन, गाउँलाई केही नदिइकन? त्यो यो मोरल रेस्पोन्सिबिलिटी हो।
तर तपाईँको आज ब्रेन ड्रेन भइरहेको छ।
त्यो महसुस गर्छु।
आज +2 गर्ने बित्तिकै धेरै हाम्रो चाहिँ नि विद्यार्थीहरू आज बाहिर गइरहेका छन्। राज्यले 18-19 वर्षसम्म पढाइदिन्छ, त्यसपछि बाहिर गएर चाहिँ भाँडा माझेर चाहिँ नि जिन्दगी बिताउनु पर्ने अवस्था छ। कैयौँ तपाईँ, अब तपाईँसँग तुलना नगरौँ, कैयौँ प्रोफेसनलहरू विदेश पलायन भएका छन्।
त्यो एउटा कटु यथार्थ हो। तर हामीहरू के भनेदेखि ए 2-4% हो परिवर्तन ल्याउने। हामीहरूले देश छोड्यौँ भने आउँछ।
तपाईँलाई लाग्छ परिवर्तन ल्याउन सकिन्छ?
हामीहरूले नै यो देश चाहिँ उनीहरूलाई फर्कन लायक बनायो भने सबै फर्कन्छन्, बहुसङ्ख्यक फर्कन्छन् कुनै स्टेजमा, उनीहरूको आत्मा पनि यहीँ छ।
तर एक्लो बृहस्पति हुन्छ नि मान्छे। तपाईँ उपेन्द्र देवकोटा, डाक्टर उपेन्द्र देवकोटाले भनेर त के हुन्छ र? मैले यो प्रश्न सोधेँ भने यसरी।
मैले केही वर्ष अगाडि बेलायतबाट फर्कँदाखेरि भनेको थिएँ, हेर्नुहोस् हामी नेपालमा।